Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केतुको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो 9:30 भइसक्यो, आज अफिस पनि बिदा थियो सन्डे। सो बाहिर चिसो छ साथीहरू, खासै त्यस्तो घाम लागेको छैन, 9 बज्न लागिसक्यो। सो राति पनि ढिलै सुत्यो, किनकि अब यसलाई हेर्दा हेर्दा होइन, पाले पाले बुढी र मैले हेर्दाखेरि अब अलि ढिलै सुत्यो। र हिटरमा राखेको रातभरि क्या क्या कराइराख्दो रहेछ यिनीहरू। अब खासै हामी त भोक लाग्यो यस्तो गऱ्यो भनेर त्यस्तो खालको उस पर्ने, तर ट्याक्क क्याउ क्याउ कराउने बानी, अब बच्चा त हो है बिचरा। विशेष गरी अब फेरि उनीहरूलाई अब भोक लाग्यो भने त अर्कै तरिकाले कराउँदो रहेछ, अनि यो भयो भने चाहिँ अर्कै तरिकाले कराउँदो रहेछ। Hello good morning.
Good morning.
How are you? Not good, not well, because you slept a very
सुतेको छैन म।
सुतेको छैन बिचरा यार। अब यस्तो छ, वान डे नै लिएर आएको, अनि एक दिन लिएर आउँदाखेरि कस्तो हुन्छ भने फेरि बचाउन के मलाई त त्यस्तो लाग्थ्यो कि मैले उहाँ कति 20-22 चोटि स्कुटर रोक्दै लिएर आएको हो कि मैले उहाँ छोरीपाटनबाट ल्याउँदाखेरि कता के भयो भन्दा फेरि कोल्टाएको छु, अनि फेरि चलाएको छु अलिकति, फेरि रोकेको छु होइन। यहाँ कसरी ल्याउँला भन्ने भए थट आएको थियो मलाई पहिले चाहिँ होइन, अनि कसरी बचाउँला भन्ने थट पनि आयो। फाइनली 24 घन्टा भयो होइन बाबु?
24 घन्टा भयो होला नि।
लगभग 24 घन्टा भएको छ नि है बाबु है। हिजो कति बजी ल्याएको अरे?
पाएको 24 घन्टा भयो होला नि।
पाएको 24 घन्टा भयो, अब त भयो, किनकि ऊ बाँच्यो कि ऊ बाँच्यो होइन।
कति दिनमा आँखा खुल्छ?
सो अब सबभन्दा त्यो हो, उसलाई बचाउन सक्यो भने ठुलो कुरा भयो कि होइन। किनकि त्यो त अब थाहा भएन, युट्युबमा हेरौँला कति बजी।
आँखा कति दिनमा खुल्छ? आँखा कति बेला खुल्छ? कान कहिले खुल्छ? कान पनि टाँसिएको रहेछ।
एक दिनमा त केही पनि नखुल्दो रहेछ, अनि हेर्नुपर्छ होइन। अब कति दिनमा खुल्छ त्यो त हामी होइन हेर्दै जाउँला अब, किनकि
दुध खुवाएर किन
होइन उसले खाना मागेकै छैन अहिले, खाना मागेको त ऊ कुही कुही गर्छ नि।
ल्याक्टोजेन ल्याएर खुवाउने त्यो भइसक्यो।
ल्याक्टोजन रहेछ, भैँसीको दुध पनि खासै नपचाउँदो रहेछ कि, डाइजेस्ट सिस्टमै राम्रो हुन्न।
पचाउनु त पचा राम्रै गरेर टोइलेट
तर 50 पानी 50 दुध गरेर खुवाउनु भनेर भन्थ्यो र त्यही गरेर खुवाएको हो।
त्यसलाई न्युट्रिसनै पुग्दैन त्यसले। त्यो ल्याक्टोजेनमा त पुरा त्यो न्युट्रिसनको उस हुन्छ।
ल ल्याक्टोजन लिएर आउनु पर्ला नि होइन। त्यसो भए अब ल साथीहरू, अब ल्याक्टोजन लिएर आएर भए पनि त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई सर्भाइभ गराउनु पऱ्यो। बाहिरको माहौल चाहिँ साथीहरू चिसो छ, उता घाम त्यति राम्रो चाहिँ लाग्छ छैन क्या घाम चाहिँ होइन, किनकि अब पोखरा चिसो बढेछ साथीहरू होइन। हाम्रो यहाँको चिसो चाहिँ यस्तै हो, साह्रै चिसो छ। चिसोमा अब जति सक्दो हुन्छ अब है, यस्तो गुम्म भएर बस्नुपर्छ क्या हामी त क्या, अब यस्तो छ क्या।
ल बाँकी ल्याइदिनु।
ल राखिदिउ न त्यहाँ। ल साथीहरू, अब यसलाई अलिअलि रेखदेख गर्ने काम भइरहेछ, बसिरहेको छ होइन। सो आज छुट्टी हो, आज के हुन्छ घरकै कचाङ कुचुङ चाहिँ पक्कै पनि म भिडियोमा तपाईँहरूलाई समेट्ने छु, जोडिराख्नु होला साथीहरू। साथीहरू फाइनली एकैछिन दिदीकोमा अनि ससुरालीमा जानुपर्ने भयो, बुढी तयार हुँदैछ। बेटा त यहाँ यसलाई यो भिन्टे कराउँदैछ है।
अघि कत्रो
छोरालाई चाहिँ हेर्न दिएर अनि हामी यसो निस्क्यौँ भनेर चाहिँ हो। ल अब के कस्तो हुन्छ फेरि हामी तपाईँहरूलाई भिडियोमा इन्क्लुड गरौँला। अहिले त्यहाँ दिदीहरूकोमा गएको पनि यसो यस्तो छ। अब यसले सुन्दैन पनि होइन, आँखा नि खुलेको छैन वान डेको, अनि गाह्रो हुने कि उसलाई किनकि अब नसुन्छ के भनेर बोलाउने हो होइन, कान पनि खुलेको छैन, उसको आँखा पनि खुलेको छैन। सो छोरालाई चाहिँ त्यो हेर्न लगाएर हामी चाहिँ एकैछिन त्यता ससुराली र दिदीको घरमा यो घिउहरू यो दालहरू चाहिँ छोडिदिनु पर्ने भएछ। सो अब यो छोडेर आउने रे। सो स्टे ट्युन साथीहरू। साथीहरू हामी यहाँबाट नि फर्क्यौँ होइन। सो घिउ सिउ छोड्यो है, घिउ सिउ छोडेर चाहिँ अब यहाँबाट फर्किने होला हामी मम्मीकोमा होइन। घिउ छोडियो, दाल छोडियो, दाल पनि है अझ कुन दालले त्यो खास के दाल हो त्यो?
सिमी दाल।
सिमी दाल, सिमी दाल थियो। त्यो सिमी दाल पनि ट्याक्क छोडेर चाहिँ के अरे अब हामी फेरि दिदीकोमा जान्छौँ।
यो पैसा राख्नु त नि, पर्सभित्र राख्नु त।
त्यो सामानहरू छोडेर उम्किहाल्यो भयो। आज अफिस छुट्टी पनि थियो कि। सो बुढी फेरि व्यस्त छ, घिउ कारोबारी दाल कारोबारी बुढी फेरि अहिले नयाँ व्यापार व्यवसाय सुरु गरेछ।
तिनको कारोबारी।
भेटौँ साथीहरू हामी दिदीको घरमा गएर। खास हामी मसला बिट आएको रहेछ कि, मसला बिटमा त्यो छोरोको के सामान लिनु छ मसला बिटबाट त्यहीँ पाउँदो रहेछ होइन। त्यो मसला बिटबाट मसला बिटमा त्यहीँ छ होला। यहाँ मसला बिट यो जम्पिङ यो त्यो पनि राम्रो छ है पोखराको।
यहाँनिर
कपिराइट ए सोध त उता पेन्ट गणेशकोमा छ।
भगवान्को उसमा रहेछ, गणेशको छ र। एउटा साथीले त त्यस्तो लगेर रहेछ।
अब त्यो गणेशको त्यो डायमन्ड पेन्ट रहेछ, त्यो रिसिभ गरेर छोरी गयो, त्यो चाहिँ लाने भन्ने कुरा।
अँ त्यहाँनिर
के भयो
त्यही हो।
ल्याऊ त्यो गणेशको। अब यहाँबाट हिँड्ने होला होइन, यहाँबाट हिँड्ने होला, दामी छ।
अँ दामी छ है यो। यसलाई बनाएपछि झन् कस्तो हुन्छ होला क्या।
अब यसलाई बनाएको नि हामीले देखाउँछौँ तपाईँहरूलाई, अझ कस्तो के रहेछ त्यो पनि हामी देखाउँछौँ होइन, बनाएको पनि देखाउँछौँ।
है। सरी, फुल पार्किङ, फुल पार्किङ अगाडि।
फुल पार्किङ, ए सरी फुल पार्किङ भन्नुभयो यहाँ दाजुले। नदीपुर हो यो।
यही वर्ष नदीपुर भन्छ नि कस्तो होला।
नदीपुरमा हो यो।
ऊ म पढेको कलेज, कलेज
कन्या क्याम्पस।
म पढेको।
बुढी पढेको होइन,
अँ आइबाजार पढेको।
आइबहादुर पढेको, बुढीको पढेको कलेज पनि आयो के अरे। सो अब
पुरा उस जस्तो भयो क्या यहाँ त है।
ठिकै जस्तो,
आउनुपर्छ।
ठिकै छ। यहाँबाट
ल जानु।
ल हामी अब दिदीको घर जान्छौँ, के कस्तो हुन्छ फेरि हामी भेटौँला है साथीहरू। फाइनली हामी चाहिँ दिदीको घर आइपुग्यौँ साथीहरू, यो छोड्नलाई यस्तै छ। के अरे के गर्यो बुझायो, दाल र घिउ चाहिँ यहाँ ट्याक्क छोडौँ भनेर चाहिँ ट्याक्क आयो हामी। अब यो सर दाल र घिउ चाहिँ छोडियो के अरे अनि हेलो माया,
के अरे?
चिया कफी बनाउँदो रहेछ के अरे हामीलाई।
ए म त के भन्दैछ, कफी ब्ल्याक के गर्नु, के खानु,
ल होइन, ल ब्ल्याक कफी चाहिँ अब योपालि चाहिँ अनि चिसो छ, ब्ल्याक कफी खाएर ट्याक्क हामी जाने होला। ट्याक्क भयो बिस्कुट त जाडोमा ब्ल्याक कफी सर्भ भएछ।
बिस्कुट नै खाने?
हामीले नि कफी त्यो जुसको कफी खाएर बिस्कुट खाएर आएको।
अनुहार देखाउँछु नि त मैले फेरि।
ल भइहाल्छ नि। ल फेरि पनि एकदमै स्वागत छ यो भाइको भ्लगमा के अरे होइन, घरिघरि होइन मेसै पर्नु पर्ने क्या फेरि यहाँ,
टोपी सोपी भाइको भ्लगमा।
यहाँ आउने नि मेसै बनाउनु पर्ने।
त्यो भएर नि हो। यहाँ सम्पूर्णलाई नमस्कार एकदमै।
नमस्कार सम्पूर्णलाई मेरो भाइको युट्युबको के अरे भ्लगमा होइन।
कप हो नि,
ल यसो कहिले काहीँ भेट हुन्छ, हामी त यहीँ भएर पनि। ल माया गरिदिनु साथीहरू सबैले,
काम पऱ्यो होला।
हेरिदिनु
हेरिदिनु। मैले नि हेर्छु भन्छु, आफै बिर्सिन्छु।
आएको होइन त्यो।
त्यसले गर्दा नि ब्ल्याक कफी त्यहीँ राख।
घेरा खान घेरा। म त चिनी खान्न र।
ल साथीहरू हामी एकछिन यसो बिस्कुट सिस्कुट खान्छौँ, चिया कफी खान्छौँ अनि फर्किन्छौँ होइन।
बिस्कुट खानु भइहाल्छ।
सो हामीले यहाँ सामान छोड्यौँ, वहीँबाट हामी दिदीको घर गइन्छ भनेर आएको।
ठिकै छ। ऊ चाहिँ म मारे।
साथीहरू हामी अब फाइनली हिँड्छौँ होइन। ल माया फेरि भेटौँला अब होइन, अब हामी यहाँबाट फेरि फेरि भेटौँला, अब
हुन्छ, फेरि फेरि भेटौँ अब कहिले भेट्ने?
यो अनुष्काले आर्ट गर्ने रे, त्यही भएर यो
केही मौकै पारेर भेट्ने अब होइन। त्यही भएर
बर्थडे ए भोलि मेरो बर्थडे हो।
ओहो ल,
आफै हो र
भोलि 1 गते होइन के हो?
ओहो भोलि 1 गते हो,
पुस गएको थियो भोलि
अच्छा भोलि पुसको 1 गते होइन र?
हेर्नु पऱ्यो हेर्नु पऱ्यो।
होला, म त थाहै छैन र।
अनि मिति त हेरेको छैन कि, पछि नै हेरौँ ल। ल गणेश भगवान्को
अनुष्काले बनाएको?
बनाउने रे।
होइन, यसमा बनाउने।
ए
त्यो पिन्चोहरूले ल्याएको थिएँ पहिला, त्यो पाटस पुटुस परेको त्यो धुलै धुलो बनाएको थिएँ एकचोटि, अहिले नमिला हो।
अँ अँ ए
राम्रो छ।
त्यस्तै यहाँ पछाडि यिनीहरू टाँस्ने के हो यिनीहरू।
यहाँ रहेछ। ए अँ अँ
टाँसेर कलर गर्ने हो कि माया यो चाहिँ
एउटा साथीले गरेर रहेछ, फेरि त्यही चाहियो अरे फेरि।
हो।
अँ दिनु पऱ्यो नि त। ए अँ ल बर्थडे भने क्यार्ने हो र, कता जाने हो र?
ल ल कता जाने हो र?
हो त नि।
तर यहीँ खाने के गर्ने हो, कसरी मिलाउने? हेर त, हेर त मा, हेर्नुपर्छ।
आज तिजको के हो?
ल फाइनली साथीहरू हामी घर आइपुग्यौँ। ए श्रीमतीले केरा नि ल्याएर चाहिँ कहाँको भन्थ्यो घरबाट बेटा यहाँ। ओहो ह्याप्पी गणेशको ल्याक्टोजन नै लिएर आएको यसको लागि, ल्याक्टोजन खान्छ भनेर।
Yes. What is this?
के गर्दैछ त? तातो भएछ यो, यहीँ होमवर्क गर्दै हो फेरि। ब्युटिफुल भएछ बेटा। ल तातो नि भएछ नि त होइन, तर यसलाई पेन्ट गर्ने हो नि त्यसले कलरफुल।
Yes.
त्यो टाँस्ने हो सबै।
अँ।
ल अब एउटा दामी आर्ट हेरेर त्यस्तो बनाउनु त होइन, पर्सी गर्न नि हुन्छ, राम्रो हुन्छ नि त होइन।
अँ।
एक्सपेन्सिभ रहेछ तर यो त है, 780।
कति लियो? ठ्याक्क त्यतिमा दिएको नि मैले नि।
ल यस्तै साथीहरू के कस्तो हुन्छ, भर्खर घर आइपुग्यो है। चिसो छ बाहिर एकदमै एकदमै त्यो हिमालको चिसो सिधै। सो के कस्तो हुन्छ फेरि भेटौँला साथीहरू। सजिलो हुन्छ भनेर यो ल्याक्टोजन चाहिँ ल्याएको रहेछ। सो अब ल्याक्टोजन फेरि फिट गराउँदैछ यसलाई। बिचरा खाएको छैन, मजाले मजाले खाएको छ। यस्तो छ यसलाई भोकाएर चाहिँ बिचरा। यसलाई अब अहिले अलिकति भइसक्यो त राम्रो डाइजेस्ट गर्दैन। सो अनि हिजो चाहिँ अलिकति ल्याउने त्यस्तै भइरहेको थियो, आज यसलाई ल्याक्टोजन लिएर आयो। अनि यिनीहरूको डाइजेस्ट पनि राम्रो हुन्छ, अनि अलिकति बच्चालाई चाहिने सबै खुराकहरू पनि न्युट्रिसन पनि पुग्छ भन्ने कुरा चाहिँ हो।
न्युट्रिसन न्युट्रिसन पुग्छ क्या।
सो भोलि चाहिँ टेक केयर गर्दैछ बिचरालाई, छुट्टै मजा हुन्छ, किनकि अब गाह्रो त गाह्रो हुन्छ, वान डे अब एक दिनको बच्चालाई हुर्काउनु आफै पनि टफ काम हो होइन। सो अब हिजो नै अनितै बुढी म होइन आफ्नो आफ्नो ठाउँमा अनितो कराए हुन्छ, के हो कसो हो भनेर हेर्दै होइन, त्यस्तै ठ्याक्क मिलाएर बनाउँदैछ तातो गरेर है। यसमा चाहिँ हिटर यहाँ छ ट्याक्क, यसले चाहिँ तातो दिन्छ नि त, त्यही भएर चाहिँ सुत्ला आज चाहिँ।
आज त सुत्छ कि राति?
फाइनली साथीहरू बेटाले पनि माम खान लाग्छ ट्याक्क, हामीलाई त यहाँ ट्याक्क बसेर ल बाबुजी ल हेर्नुहोस् होइन। साथीहरू फाइनली अब आजको भिडियो म यहाँ इन्ड गर्छु। अलिअलि ससुराली गयौँ, कहाँ गयौँ, दिदीको घर गयौँ है, सामानहरू छोड्यौँ। सो अब यताउति घरकै टाक्रा टुक्रा चाहिँ मैले यहाँ समावेश गरेको छु। फुल भिडियो हेरेर सपोर्ट गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्नु नभुलिदिनु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको विशेष गरी वृद्धहरूको लागि औषधि मूल्य पानी एकदमै ख्याल गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि चिसो छ, अलिकति तातो तातो लगाएर चाहिँ एकदम ख्याल गर्नुहुन पनि म आग्रह गर्दै पुनः फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरेल लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। हेलो हेलो चाहिने पकाएको।